तपाईँहरूलाई भन्न चाहन्छु, गत वर्ष मैले एउटा घोषणा गरेको थिएँ, तपाईँहरूले सुन्नुभयो कि भएन रे। मैले भने तपाईँहरूलाई धनी हुन मन छ भने काम गर्नुहोस्, धनी हुन मन छ भने दिमाग च्याउनुहोस्। यदि भातै मात्रै खान मन छ भने सुतेकै ठाउँमा पनि जनतालाई भात खुवाउने जिम्मा सरकारले लिन्छ, म लिन्छु। मैले गत वर्ष भात खानका लागि मान्छेले मरिहत्ते गर्नु पर्दैन, त्यो मैले पोहोर साल नै घोषणा गरेको। भात खानलाई सुतेकै ठाउँमा पनि ल्याएर भात।
धेरै प्रश्न हौँ हामी सबै। यो नेपाली जातले अगाउन्जी खानेछ, 3 छाक खानेछ, बच्चा बच्चीले त 5 छाक खानेछ। हाम्रा सबै छोराछोरीहरूले फलफुल खानेछन्, दुध खानेछन्, मासु खानेछन्, अगाउन्जी खानेछन्, मजाले सुत्नेछन्, भोकले उठ्ने छैनन् तिनी चाहिँ, निद्रा खुलेर उठ्नेछन् हाम्रा छोराछोरीहरू।
काम छैन, रोगले भन्दा नि भोकले मर्ने भइसक्यो।
के काम गर्नुहुन्छ तपाईँ?
भारी भएको छ हजुर, नामले यहाँ छ। कोठाबाट निकालिदिइहाल्यो।
निकालिदिइहाल्यो? किन?
भाडा तिर्न नसकेर 4500 भाडा छ।
त्यो अहिले उयो
होइन, मैले दुःख नपाए म कसले गाडा गोडाएर हिँड्छ त? मैले त्यसले कुटेको कसम, म अङ्कललाई भनिसकेको थिएँ, यो बाबाले हो सानो कुरा हो, एउटा ढक त म किन्न सक्छु नि। नभए हामीलाई पनि बिरामी हुन्छ भने हामीलाई पनि डर हुन्छ।
डर हुन्छ, बसी खानु कसलाई मन छैन, होइन?
कसलाई मन छैन?
एक छाक भात खानुको लागि दुःख गरेको हो नि यो।
दिनदिनै औषधि खाएर बुर्फिन र निम्स खाएर म हिँडिरहेको छु, ल भन्नु न त्यसले।